बालबालिका र कुमारी उहाँहरूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन म पुनः अनुरोध गर्न चाहन्छु। लाई अगाडि बढाउनेछु। भइराख्दाखेरि म गुरुजुहरूलाई स्वस्ति वाचन पनि पढिदिनु हुन अनुरोध गर्न चाहन्छु। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। आज मिति 2082 साउन 17 गते शनिबारको दिन हाम्रो यस सद्धर्म सभाको 35औँ साधारण सभा तथा धर्मसंघ बुद्ध विहारको 69औँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा आयोजित यस वार्षिक उत्सव कार्यक्रम तथा सम्मान कार्यक्रममा पाल्नुभने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस संस्थाका आजीवन सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई, साथै यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म यस संस्थाको सचिव सुमन शाक्यको हार्दिक न्यानो अभिवादन तथा नमस्कार टक्राउँदछु। अब कार्यक्रम अगाडि बढाउने क्रममा सर्वप्रथम म आसन ग्रहण गराउन चाहन्छु र आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष तथा आजका सभा अध्यक्ष श्री वेदान्त शाक्य उहाँलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। आजका प्रमुख अतिथि उहाँ चाहिँ बौद्धिक व्यक्तित्व तथा विभिन्न क्षेत्रहरूमा दखल राख्नुहुने नेपाल ऋषि प्राज्ञ संस्कृतविद पूर्व उपकुलपति डाक्टर जगमान गुरुङज्यू उहाँलाई चाहिँ आजको यस कार्यक्रमको प्रमुख अतिथिको ताली बजाइदिनु होला सबैले। र यो आसन ग्रहणको क्रममै म आजका प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यूको सानो एउटा संक्षिप्त परिचय पनि यहाँहरू गराउन। 2004 साउन 24 गते शुक्रबार। उहाँको स्थायी ठेगाना कास्की माथि गाउँपालिका 3 स्याङ्जाकोट। त्यसै गरी उहाँको अस्थायी ठेगाना काठमाडौँ टोखा नगरपालिका 7। सम्झना संस्कृति र पुरातत्व विषयमा प्रथम श्रेणीमा प्रथम भई एमए परीक्षा उत्तीर्ण गर्नुभएको छ भने उहाँले चिनिया तिब्बती ज्योतिषशास्त्रमा विद्यावारिधि मतलब पिएचडी पनि गर्नुभएको छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयमा अध्यापन तथा अनुसन्धान पनि गर्नुभएको छ भने नेपाल संस्कृत विश्वविद्यालय राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्रको उहाँ कार्यकारी निर्देशक पनि हुनुहुन्थ्यो। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको उहाँ उपकुलपति पनि हुनुहुन्छ भने उहाँद्वारा 7वटा पुस्तक र 75वटा लेख पनि उहाँको प्रकाशन भइसकेको छ तथा संस्कृति र पुरातत्व विषयहरूमा धेरै अन्तर्वार्ताहरू पनि दिइसक्नु भएको छ। र यो प्रमुख अतिथिको संक्षिप्त परिचयपछि अब म फेरि आसन ग्रहणतर्फ जाँदैछु र आसन ग्रहण गरिदिनु होला धर्मशिला बुद्ध विहारका प्रमुख धम्मानुशासक श्रद्धेय भिक्षु धजौतज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म धर्मशिला।
बुद्ध विहारका श्रद्धेय भिक्षु पञ्चोतज्यू, उहाँलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका सम्मानित गुरुज्यू श्री पञ्चकुमार बज्राचार्यज्यू, उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका गुरुज्यू श्री भुवनराज बज्राचार्यज्यू, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका गुरुज्यू श्री सुमित बज्राचार्य, उहाँ चाहिँ अहिले नेपालमा हुनुहुन्न, विदेश यात्रामा भएकोले उहाँ चाहिँ आज पाल्न सक्नु भएको छैन। त्यसै गरी यस संस्थाका गुरुज्यू श्री मानराज गुभाजुज्यू, उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस संस्थाका गुरुज्यू श्री आशाकाजी बज्राचार्यज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साङछोइलिङ गुम्बाका प्रमुख श्रद्धेय दोर्जे लोपेन गुप्ती लामाज्यू, उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ अहिले उपस्थित हुनुहुन्न, केही समयपछि अवश्य आउनुहुन्छ। गुरुमाहरू श्री विजयलक्ष्मी बज्राचार्यज्यू, श्री शान्ति बज्राचार्यज्यू, श्री ललिता गुभाजुज्यू, श्री सानुलक्ष्मी बज्राचार्यज्यू, उहाँलाई चाहिँ म अगाडिको रोमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज श्री कुलामान बुद्धाचार्यज्यू, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार श्री तेजमान बुद्धाचार्यज्यू, उहाँलाई पनि म अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आजु र धर्मशिला बुद्ध विहार नदीपुर दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री मोतीमान शाक्यज्यू, उहाँलाई पनि म साथै आज ज्येष्ठ सदस्यबाट सम्मानित हुनुहुने श्री मोतीमान शाक्यज्यू, यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार, उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार साथै आज श्री भरतराज शाक्यज्यू, साथै धर्मशिला बुद्ध विहार नदीपुर ज्ञानमानव सङ्घका अध्यक्ष श्री भरतराज शाक्यज्यू, उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यस संस्थाका आजु श्री सुबालाल बज्राचार्यज्यू, उहाँलाई पनि म अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी आजका वार्षिकोत्सव तथा सम्मान कार्यक्रममा ज्येष्ठ सदस्यबाट सम्मानित हुनुहुने श्री गोपालमान बुद्धाचार्यज्यू, उहाँलाई पनि म अगाडि मञ्चमै आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सम्मानित हुनुहुने श्री सन्त देवी बुद्धाचार्यज्यू, उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी ज्येष्ठ सदस्यबाट सम्मानित हुनुहुने श्री विमला शाक्यज्यू, उहाँलाई पनि म अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आज ज्येष्ठ सदस्यबाट सम्मानित हुने श्री सन्त कुमारी बुद्धाचार्यज्यू, उहाँ हाम्रो सगुन व्यवस्थापन उपसमितिका संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यसै गरी सगुन व्यवस्थापन समितिका सदस्यज्यूहरू श्री चन्द्रलक्ष्मी गुभाजुज्यू, श्री मिना बज्राचार्यज्यू, श्री विमला बुद्धाचार्यज्यू, त्यसै गरी श्री सरोजा गुभाजुज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणलाई अगाडि बढाउने क्रममा म पोखरा महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री सहारा प्रधानज्यू, उहाँलाई पनि म अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गराउने क्रममा पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दिवसमान प्रधानाङ्गज्यू, उहाँलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री प्रकाशमान उदासज्यू, उहाँलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु भने विन्ध्यवासिनी धार्मिक क्षेत्रका अध्यक्ष श्री गणेश बहादुर श्रेष्ठज्यू, उहाँ आउनुभएको छ भने अगाडि आइदिनु होला, नत्र प्रतिनिधि कोही आउनुभएको छ भने कृपया अगाडि स्टेजमा आइदिनु हुन पनि म उहाँलाई पनि म अगाडि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बौद्ध अर्कौँ सदनका अध्यक्ष श्री रुद्रबहादुर घलेज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी धर्मोदय सभाका अध्यक्ष श्री चन्द्रलक्ष्मी गुभाजुज्यू, अनुरोध गर्न चाहन्छु। यसै गरी बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता गुभाजु, साथै उहाँ हाम्रो यस कार्यकारी सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी धर्मशिला बुद्ध विहार युवा बौद्ध सङ्घका अध्यक्ष श्री कमला थापाज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। साथै कन्या क्याम्पस नदीपुरका प्रमुख श्री सुरेश मानन्धरज्यू, उहाँलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यस्तै कन्या माध्यमिक विद्यालय नदीपुरका प्रधान अध्यापक श्री प्रेम अधिकारीज्यू, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सङ्घका वरिष्ठ उपाध्यक्ष श्री उत्तममान बुद्धाचार्यज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी नेवा खलः कास्कीका उपाध्यक्ष श्री प्रकाश लाल श्रेष्ठज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सेती फेवा विद्युत केन्द्र पोखरा नदीपुरका प्रमुख श्री चिरञ्जीवी अर्यालज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अस्थायी प्रहरी नदीपुरका प्रमुख श्री दिपा आलेज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी सिटी वानका प्रबन्धक श्री अनिशा श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी सम्मानित हुने बाबु नानीहरू प्लस टूमा श्री प्रसूनमान बुद्धाचार्यज्यू, त्यसै गरी निलाशा शाक्यज्यू, श्री सुजल गुभाजुज्यू, श्री सिमरिका शाक्यज्यू, श्री सीतासमा गुभाजुज्यू, श्री सुप्रिया बज्राचार्यज्यू, श्री प्रिया शाक्यज्यू, श्री सौगात शाक्यज्यू, उहाँहरू पनि कृपया अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। गुभाजुज्यू, श्री वृष्टि शाक्यज्यू, श्री निष्ठा बज्राचार्यज्यू ब्याचलरतर्फ छ, उहाँहरूलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मास्टरतर्फ श्री अखिलेश बुद्धाचार्यज्यू, श्री आशिष शाक्यज्यू, श्री सुमेध मान बुद्धाचार्यज्यू, श्री पूर्णिमा शाक्य बज्राचार्यज्यू, श्री नसिब बज्राचार्यज्यू, श्री सुशान्त बुद्धाचार्यज्यू, त्यसै गरी श्री आयुष्मान गुभाजुज्यू, उहाँलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उपाध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँ आजको कार्यक्रमको मञ्च तथा साउन्ड सिस्टम व्यवस्थापनका संयोजक पनि हुनुहुन्छ। यसै गरी आसन ग्रहण गर्ने क्रममा अहिले पनि मैले नाम त लिइसकेको थिएँ, उहाँ भर्खर उपस्थित हुनुभएको जानकारी आएको छ। पोखरा सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री मङ्गलराज शाक्यज्यू, संयोजक श्री विनोद शाक्यज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। नेपालमा हुनुहुन्न, नेपालभन्दा बाहिरै हुनुहुन्छ। त्यसै गरी यस संस्थाका सदस्य श्री ईश्वरमान शाक्यज्यू, उहाँ पनि शैक्षिक समानतामा आउने ज्येष्ठ सदस्य, व्यवस्थापन उपसमितिका सदस्य हुनुहुन्छ। उहाँलाई पनि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी यस संस्थाका सदस्य श्री सरस्वती बज्राचार्यज्यू, उहाँलाई पनि म अगाडिको रोमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका मनोनीत सदस्य तथा पदयात्रा व्यवस्थापन उपसमितिका संयोजक श्री अनिल शाक्यज्यू। यसै गरी आजको यस कार्यक्रममा ज्येष्ठ सदस्यबाट सम्मानित हुनुहुने श्री विमला शाक्यज्यू, उहाँलाई पनि म अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण विभिन्न संस्थाबाट आउनुभएका पदाधिकारी लगायत सदस्यज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू, साथै संस्थाका आजीवन सदस्य तथा सम्पूर्ण सदस्यज्यूहरू, साथै उपस्थित महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहणको क्रमलाई म एकछिन यहीँ विश्राम दिनेछु र यसलाई म फेरि पनि कार्यक्रम अवधिभरि नै जारी राख्नेछु।
सम्पूर्ण श्रद्धालु उपासक उपासिका, पञ्चशील ग्रहण गर्नको निम्ति सम्पूर्णले भित्री हृदयदेखि साधुवाद व्यक्त गर्नुहुँदै नमो तस्स तीन पटक वाचन गरिदिनुहोला। सम्पूर्णले साधुवाद।
साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि धम्मं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि संघं शरणं गच्छामि।